यी सुन्दर प्राकृतिक दृश्य तपाईँलाई प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने हैन यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। लाग्छ हैन यो भिडियो हेर्दाखेरि यो कुनै बाहिर युरोप कन्ट्री, स्विजरल्यान्ड हैन यस्तै लाग्छ होला, तर होइन, यो चाहिँ हाम्रै नेपाल जुन चाहिँ लमजुङ भित्र पर्दछ हैन। तपाईँलाई थाहा छ लमजुङ भन्ने बित्तिकै हामीलाई सधैँ हाम्रो दिमागमा आउने नाम भनेको बेसीसर हो, जुन चाहिँ लमजुङको सदरमुकाम मानिन्छ है। यहाँ चाहिँ 40,000 मान्छेहरू, करिब 40-50 हजार मान्छेहरूको बस्ने गर्दछ हैन। अनि चारैतिर हिमालले घेरिएको हैन, चारैतिर गाउँै गाउँले घेरिएको है। अलिकति योसम्म भूभाग भनेको यो बेसीसर हो, जसलाई चाहिँ सदरमुकाम भनिन्छ हैन। अनि यसको किनारामा चाहिँ तपाईँले सायद थाहा छ होला मर्स्याङ्दी नदी हैन, नेपालको एउटा प्रसिद्ध नदीहरूमध्येमा एक नदी हो मर्स्याङ्दी नदी, जहाँ चाहिँ अलरेडी हामीले चाहिँ 70 मेगावाटको बिजुली निकालिसकेको छ हैन। अनि त्यसपछि अहिले पनि बिजुली निकाल्ने कामहरू जारी नै छ। अनि यसको साथसाथै हाम्रो माथि नदीतिर हैन बिजुलीको जुन प्रोजेक्टहरू हुँदैछ है, जहाँबाट चाहिँ अझ पनि कति मेगावाटको बिजुलीहरू निकाल्ने काम जारी रहेको छ। ठाउँ यति सुन्दर छ। लमजुङ भन्ने बित्तिकै तपाईँलाई याद आउँछ नि हैन, तपाईँको घलेगाउँ, भुजुङ अनि तपाईँको गाउँ सहर हैन, दुधा डाँडा। एउटा प्राकृतिक दृश्यले त राम्रो छ होइन, सांस्कृतिक दृश्यले पनि अति सुन्दर अनि धनी छौँ लमजुङ। त्यही भएर होला मान्छे यता अहिले आन्तरिक र बाह्य पर्यटकहरू धेरै भित्रिने गर्दछ है, संस्कृति मेलाहरू हेर्न, प्राकृतिक दृश्यहरू हेर्न हैन, यहाँको सुन्दर ठाउँहरू हेर्न। आज चाहिँ यात्रा चाहिँ हामी चाहिँ बेसीसरबाट हिँडेपछि तपाईँको केही समय हिँडेपछि यो बाटो आउँछ, जुन यही बाटो भएर नै हामी मनाङ हैन, त्यसपछि घलेगाउँ, खुदी, भुलभुले हैन, सबै ठाउँहरू यही ठाउँबाट गइन्छन्। चियाको चुस्कीसँगै हामीले आफ्नो यात्रा अगाडि बढे। यहाँ चनौटे भनेको तपाईँको हामी अहिले चनौटे आइपुगेको छौँ, किनकि बेसरबाट 10-15 मिनटको यात्रापछि बिहान बेलुका सधैँ मर्निङ वाकमा जाँदाखेरि यही बाटो भएर आउने गर्दछ हामी। सुन्दर बस्तीहरू गाउँमा होइन, सानो सानो घरहरू चट्ट परेको, अनि तपाईँले देख्न सक्नुहुन्छ है कति राम्रो सुन्दर आनन्द लाग्ने रोडहरू पनि त्यति धेरै भनौँ न गाडीहरू त्यति धेरै हिँडेको देखिँदैन। हाम्रो लमजुङतिर चाहिँ खासै त्यति गाडीहरू चाहिँ त्यति भिड हुँदैन, कहिलेकाहीँ मात्र हुन्छ त्यो सानो सानो साइकलहरू, बाइकहरू होइन, तर त्यति भिड चाहिँ हुने गर्दैन। यो ठाउँमा बस्दाखेरि आनन्द लाग्छ। तपाईँले देख्न सक्नुहुन्छ यो गाउँको सानो बस्तीहरू है, गाउँको घरहरू, त्यसपछि केराको बोटहरू होइन, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो मुनितिर चाहिँ मर्स्याङ्दी नदी ठुलो छ है, जो चाहिँ हामीले चाहिँ दलालको प्रोजेक्ट भनिन्छ होइन। यहाँबाट अलरेडी मैले भने त्यहाँबाट 70 मेगावाटको पानी कि बिजुली निकालिसकेको छ। गाउँघरमा पनि शून्य लाग्छ, तर मान्छे चाहिँ त्यति देखिँदैन, सायद सबै काममा बिजी भएर होला। यो चाहिँ रोड चाहिँ यही रोड भएर हामी खुदी, भुलभुले होइन सबै ठाउँहरू गइन्छ। बेसीसर भनेको सदरमुकाम भनेको हामी चाहिँ सब त्यहाँबाट धेरै ठाउँको एक्सेसहरू हुन्छ। यदि हामी मनाङ जानु पऱ्यो भने, अब मुस्ताङ जानु पऱ्यो भने खुदी, भुलभुले होइन, भुजुङ, तपाईँको घलेगाउँ सबै ठाउँहरू हामीले युज गर्नुपर्ने भनेको यही बेसीसर नै हो। बेसीसरबाट तपाईँ अब काठमाडौँ पोखरा जानु पऱ्यो भने पनि त्यही 2-3 घन्टा 4-5 घन्टाको यात्रामा हामी पुग्न सकिन्छौँ सजिलै, चितवनतिर भयो होइन। हाम्रो आजको यात्रा रहनेछ। हामी चाहिँ खास चाहिँ यो खुदीको झरना चाहिँ हेर्नका लागि हामी हिँडेको छौँ होइन। खुदी झरना, त्यसपछि अनि अक्टोपस झरना होइन, धेरै के भन्छ झरनै झरनाहरू तपाईँ देख्न सक्नुहुन्छ यदि लमजुङ आउनुभयो भने। अनि पिस हिल होइन, यो पनि एउटा भनौँ न एउटा होमस्टे एउटा माथि डाँडामा छ होइन, तपाईँलाई म देखाउनेछु अहिले है। आज चाहिँ हाम्रो चाहिँ यात्रा भनेको त्यही ङादी झरना, खुदी झरनासम्म हुनेछ है। अनि अलिकति यो तपाईँले देख्नुहुन्छ टनेल, हामी टनेलभित्र आइसकेको छौँ। धेरै अब हामी चाहिँ के भन्छ अरे, यहाँबाट केही समय हिँड्यो भने हाम्रो गन्तव्य आइपुग्नेछ है। हाम्रो भिडियोको यात्रा जारी नै छ। आजको लागि म चाहिँ यो भिडियो चाहिँ यतिसम्म मात्रै म अपलोड गर्न गइरहेको छु। बाँकी हामी चाहिँ जो हाम्रो गन्तव्य छ त्यहाँ पुगेपछि अझ म तपाईँहरू अर्को भिडियो फेरि प्रस्तुत गर्नेछु। तबसम्म लागि बस्नुहोला। त्यसपछि तपाईँको समयको लागि धन्यवाद। आजको लागि म यहीँसम्म मात्रै भिडियो अपलोड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा साथ दिनुहोला। हवस् त, धन्यवाद।